नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। नेपाली राजनीतिक दलहरू एकपछि अर्को गर्दै अर्को दलसँग एकता प्रक्रियामा लागिरहेका छन्। पछिल्लो समयमा सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीबीच पनि एकता भएर अहिले साङ्गठनिक विस्तारमा ऊ जुटिरहेको छ। पछिल्लो समयमा राजनीतिकप्रति युवाहरूको वितृष्णा बढिरहँदाखेरि युवाहरूले पनि केही नयाँ गर्न खोजिरहेका छन्। समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य श्याम बाबु गौतम आज हामीले निम्ताएका छौँ। स्वागत छ यहाँलाई। जस्तो तपाईँहरूले सङ्घीय समाजवादी फोरमसँग एकता गरिरहँदाखेरि यसले के सन्देश दिन खोजिरहेको छ?
माओवादी आन्दोलन चाहिँ यो देशमा चाहिँ जुन राजनीतिक क्रान्तिको चाहिँ एउटा लिडरसिप गर्नको निम्ति एउटा शक्तिशाली साधनको रूपमा चाहिँ डाक्टर बाबुराम भट्टराई प्रचण्ड लगायतको टिमले चाहिँ एउटा चाहिँ साधन निर्माण गर्नुभयो र खास गरिकन 52 सालको जुन महान जनयुद्धको नेतृत्व र 62-63 को जनआन्दोलनको एउटा चाहिँ उभारको कारणले चाहिँ देशमा एउटा राजनीतिक क्रान्तिको चाहिँ उपलब्धि स्वरूप हामीले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक एजेन्डाहरू प्राप्त गऱ्यौँ र खास गरिकन हामीले संविधान सभा मार्फत यी उपलब्धिहरू प्राप्त गरिसक्यौँ। तर चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराईले यो संविधान चाहिँ खास गरिकन आधी गिलास भरिदिएको हो, अर्थात् यसका थप कार्यभारहरू अझै बाँकी छन् भनेर चाहिँ नयाँ कोर्सको निम्ति देशमा एउटा चाहिँ नयाँ कोर्स अझै आवश्यकता छ। राजनीतिक क्रान्ति त हामीले एक ढङ्गले कम्प्लिट गऱ्यौँ र देशमा आर्थिक क्रान्तिको कोर्सलाई चाहिँ थप अगाडि लैजानको निमित्त अब नयाँ ढङ्गको साधन, एउटा नयाँ शक्ति निर्माण गर्न आवश्यक छ र त्यो नयाँ शक्ति भनेको चाहिँ अहिले चाहिँ समाजवादी पार्टी हामीले यसलाई चाहिँ डेभलप गर्दै एउटा शक्तिशाली पार्टीको रूपमा चाहिँ डेभलप गर्दै लाने क्रममा चाहिँ अहिलेको यो देशको चाहिँ वैकल्पिक शक्ति, नयाँ शक्ति भनेको चाहिँ समाजवादी पार्टी नेपाल हो र हामीले यसको नेतृत्वमै यो देशमा चाहिँ आर्थिक समृद्धिको अभियानलाई चाहिँ कम्प्लिट गर्छौँ भन्ने दिशातिर चाहिँ हामी अगाडि बढिरहेका छौँ।
र कतिपय अवस्थामा चाहिँ अब एउटा समाजवादी पार्टी त एउटा संसदमा ठुलै पार्टीको रूपमा रहेको छ। तपाईँहरू जुन नयाँ शक्तिको रूपमा उदाउनु भएको थियो त्यसमा यहाँहरूको अब उपस्थिति कसरी चाहिँ न्यून हुन गयो त्यो आफ्नो ठाउँमा होला। र अहिले मान्छेले के भनिरहेका छन् भने एक सिटको पार्टीले 16 सिटसँग चाहिँ के प्रकारले चाहिँ एकता गर्न सफल भयो भन्ने विश्लेषण पनि टिप्पणी पनि गरिरहेका छन्। वास्तवमा डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति र फोरम बीचको एकतालाई अलिकति फरक ढङ्गले व्याख्या गरिएको छ। यो गठबन्धन त्यति मिल्ने गठबन्धन होइन भनी भनिरहेका छन्।
होइन, त्यस्तो छैन। तपाईँको यो सिटको र संसदमा भएको सिट सङ्ख्याको एकता होइन, यो त तपाईँको एउटा विचारको दुईवटा चाहिँ पार्टी बिचमा भएको जुन विचारको चाहिँ एउटा एकताको सवाल हो। खास गरिकन सङ्घीय समाजवादी पार्टीले त पार्टीको नाममै एउटा चाहिँ खास गरिकन समाजवादी पार्टी भनेर पहिल्यै राखेको एउटा स्थिति थियो र खास गरिकन मैले अघि पनि तपाईँलाई भने एउटा साम्यवादी कित्ताको राजनीति ओझेल परिरहेको, पतन उन्मुख भइरहेको, नेपालकै सन्दर्भमा कम्युनिस्ट भन्निनेहरूको चाहिँ पार्टी एउटा पतन उन्मुख दिशामा गइरहेको सन्दर्भ र पुँजीवादी कित्ता पनि तपाईँको फेलर वेमा गइरहेको सन्दर्भमा र हाम्रो संविधानको प्रस्तावनामा नै तपाईँको चाहिँ खास गरिकन अब देश चाहिँ समाजवाद उन्मुख हुने भनेर एउटा परिकल्पना गरेको परिदृश्यमा चाहिँ अब चाहिँ नयाँ ढङ्गको एउटा साधन आवश्यकता छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो पार्टीले सङ्घीय समुन्नत समाजवादको विचारलाई चाहिँ दुई पार्टी बिचको चाहिँ एउटा वैचारिक एकताको आधारमा चाहिँ खास गरिकन यो पार्टी एकता भएको हो र पार्टी एकतामा चाहिँ विचार प्रधान कुरा हुन्छ। यो सिट भन्ने कुरा घटबड भइरहन्छ, भोलि निर्वाचन आउँछ, भोलि चाहिँ तपाईँको सिट अझै धेरै हुने र अरू पार्टीको घट्ने सन्दर्भ पनि निरन्तर चलिरहन्छ। यो सिटको एकता होइन, यो चाहिँ विचारको चाहिँ एउटा देशमा चाहिँ सङ्घीय समुन्नत समाजवाद चाहिँ प्राप्तिको निम्तिको चाहिँ एउटा एकता हो भन्ने नै हाम्रो ठम्याइ छ।
तर पनि नयाँ शक्तिको चाहिँ एउटा अवतरणकै रूपमा चाहिँ यसलाई लिइएको छ।
होइन, यसलाई त्यसरी बुझ्नुहुन्न। खास गरिकन डाक्टर बाबुराम भट्टराईले जुन नयाँ शक्तिको परिकल्पना गर्नुभयो त्यो नयाँ शक्ति भनेको शब्दको कुरा होइन। यो देशमा चाहिँ जुन एउटा चाहिँ पुँजीवादी र साम्यवादी जुन दुईटा पार्टी छन् त्यसको विकल्पमा एउटा नयाँ शक्तिको चाहिँ परिकल्पना चाहिँ उहाँले केही 2-3 वर्ष अगाडि मात्रै गर्नुभएको थियो। त्यो नयाँ शक्ति चाहिँ ज्याज्वल्यमान रूपमा चाहिँ शक्तिशाली भएर अगाडि आइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ र यसको आकर्षणले, यसको ग्राभिटीले चाहिँ खास गरी चाहिँ फोरम पार्टी त यहाँ आयो, भोलि चाहिँ अरू पार्टी पनि यो ग्राभिटीमा आउँदैछन् र यो चाहिँ यो देशको एउटा शक्तिशाली पार्टीको रूपमा चाहिँ विकास भइरहेको छ भन्ने कुरा चाहिँ जनताले त्यसरी बुझ्नुपर्छ भन्ने हामीलाई लाग्छ।
तर पुरानो साथीहरूले छोडेको कुराहरू जुन एउटा चाहिँ पार्टीमा उनीहरूको मूल्याङ्कन थियो होइन, उनीहरूले नै छोडेर अहिले तपाईँहरूले चाहिँ समाजवादी पार्टीसँग जुन एउटा एक प्रकारको एकीकरण गर्नुभयो र अहिले सङ्गठनको अन्तिम अन्तिम चरणमा तपाईँहरू हुनुहुन्छ, यसलाई चाहिँ के गर्ने? असन्तुष्टहरूलाई पनि तपाईँले समेट्न नसक्दाखेरि यसले कालान्तरमा त फेरि त्यही रूप धारण गर्यो भने के गर्ने?
होइन, यो तपाईँको हेर्नुहोस्, यो जब जब चाहिँ तपाईँको एउटा विचारहरू एक ठाउँमा केन्द्रीकरण हुने कोर्सहरू आउँदै गर्छ, त्यसपछि मान्छेहरू कुन विचारमा कन्भिन्स भएर कहाँ उभिन्छन् भन्ने विषयवस्तु हो। मैले अघि पनि तपाईँलाई भने, तपाईँको पार्टी भनेको चाहिँ तपाईँको साध्य होइन, साधन हो। तपाईँको हेर्नुहोस्, कमरेड प्रचण्ड हिजो चाहिँ मोटो मसालमा हुनुहुन्थ्यो, त्यो एउटा साधन थियो, पातलो मसाल भयो, नेकपा माओवादी भयो, ए नेकपा माओवादी भयो, आज त माओवादी भन्ने भएन, उहाँ नेकपा हुनुभयो होइन। तपाईँको केपी ओलीकै सन्दर्भमा हिजो चाहिँ उहाँहरूको चाहिँ नेकपा मालेको कोर्स थियो, नेकपा एमाले भयो, आज त केपी ओली पनि एमाले रहनु भएन नि त होइन। त्यस कारणले गर्दाखेरि यो साधन भन्ने कुरा चाहिँ निरन्तर चाहिँ तपाईँको परिवर्तन भइरहन्छ। त्यस कारणले गर्दाखेरि यो परिवर्तन भइरहने साधनमा चाहिँ को पात्र कता उभिन सक्छ, मात्र के हो भने कुन विचारले उसलाई गाइड गरिरहेको हुन्छ। हिजो हामीसँग असन्तुष्ट भन्ने र अर्को साधनमा रहेका साथीहरू हुनसक्छ यो विचारमा उहाँहरू कन्भिन्स नभएको स्थिति पनि बन्न सक्छ। तर तपाईँको अहिले आकर्षण हेर्नुहोस् होइन, समाजवादी पार्टी जुन चाहिँ एउटा ठुलो आकर्षणबाट चाहिँ अगाडि बढिरहेको छ होइन, तपाईँको चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा, एउटा नयाँ शक्तिको रूपमा चाहिँ उदयमान भइरहेको छ भने यसको ग्राभिटी त झन् बढ्दैछ नि। अब केही असन्तुष्ट साथीहरू भोलि फेरि फर्केर आउन सक्छन् भन्ने पनि हाम्रो दाबी छ।
अब यहाँ एउटा चाहिँ युवा होइन, देशमा कतिपय अवस्थामा युवाको भूमिका राजनीतिक दलहरूले जहिले पनि यो पछाडि पार्दै आइरहेको कुराहरू यो उदाहरणको रूपमा धेरै छन् होइन। कतिपय अवस्थामा अहिले ठुला भनिएका दलमा पनि त्यो प्रकारको विचलन देखा परिरहेको छ। यहाँले राजनीति गरिरहँदाखेरि यो देशको लागि गर्ने अथवा पार्टीको लागि गर्ने अथवा जनताको लागि गर्ने होइन, त्यस्तो पनि होला। खास अहिले वितृष्णा जुन युवामा छ, यो राजनीतिमा वितृष्णालाई यो अलिकति सङ्लो बनाउनको लागि जुन धमिलो भइरहेछ, यसलाई सङ्लो बनाउनको लागि चाहिँ खास के कुरा मिलिरहेको छैन?
होइन, तपाईँको मुख्य कुरा त राजनीति नै हो। हेर्नुहोस् होइन, जुन चाहिँ एउटा जनताको अपेक्षा थियो देशमा राजनीतिक क्रान्ति भइसकेपछि, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता आइसकेपछि अब हाम्रा सुखका दिनहरू सुरु हुन्छन्। हिजो चाहिँ माओवादी जनयुद्ध, जनआन्दोलन, हिजोका पार्टीहरूले जुन सपनाहरू देखाएका थिए ती सपनाहरू चाहिँ खास गरिकन डेभलप हुने दिशातिर गएको देखिँदैन। त्यस कारणले गर्दाखेरि अहिले युवामा चाहिँ एउटा एक ढङ्गले फ्रस्ट्रेसनको स्थिति छ। यो सरकारले चाहिँ जनअपेक्षा अनुरूप काम गर्न सकेको पनि देखिँदैन। जुन अब यो कम्युनिस्ट नेतृत्वको दुई तिहाईको सरकार भएको स्थितिमा चाहिँ तपाईँको झन् भ्रष्टाचार झन् मौलाउँदै गएको छ होइन। तपाईँको चाहिँ जनजीविकाका सवालहरू झन् कठिनाइ पूर्वक रूपमा अगाडि बढिरहेका छन्, बेरोजगारीका समस्याहरू बढिरहेका छन्। तपाईँको चाहिँ हरेक ठाउँमा हेर्नुहोस् न, तपाईँको समस्या नभएका ठाउँ नै छैनन्। यो ढङ्गले चाहिँ समस्याहरू डेभलप भइरहेका छन् र त्यस कारणले गर्दाखेरि यो जुन कम्युनिस्ट नेतृत्वको, यो साम्यवादी किताको नेतृत्वको जुन गभर्मेन्ट बनेको छ, योबाट जुन जनताले आशा राखेका थिए त्यो आशामा चाहिँ ठुलो तुषारापात भयो। त्यस कारणले गर्दाखेरि अब यो कम्युनिस्टधारी शक्तिबाट चाहिँ खास गरिकन देशले निकास पाउन सक्दैन। फेरि जनताले चाहिँ नयाँ कोर्स र चाहिँ खास गरिकन समाजवादी कोर्सलाई चाहिँ नेतृत्व गरेको पार्टीलाई एकचोटि साथ नदिएसम्म यो देश फेरि पनि बदलिने स्थिति चाहिँ हामीले पनि देखेका छैनौँ।
अब अहिले चाहिँ यहाँहरूले भन्नुभयो जुन साम्यवाद उन्मुख पार्टीले देश चलाइरहँदाखेरि समाजवादको रेखा कोर्नको लागि गाह्रो छ। त्यो रेखा कोर्नको लागि यहाँहरू अगाडि बढिरहँदाखेरि अब सरकारमै भएको दलसँग यहाँहरूले हातौलालो गर्नुभएको छ। सरकारले गरेका काम कारबाहीलाई चाहिँ औँला ठडाउनको लागि त फेरि अलिकति सोच्नुपर्ने पनि होला। यसले गर्दा अलिकति गाह्रो भएको छ कि छैन?
होइन, यो कस्तो छ भने बुझाइ के छ भने समाजवादी पार्टी पनि सरकारमा सहभागी छ नि भन्ने क्वेसन छ उठ्छ। जब यो वेस्ट मिनिस्टर सिस्टममा चाहिँ के हुन्छ भने त्यो मिनिस्टरहरूको खास एउटा भूमिका त हुन्छ, तर त्यो प्राइम मिनिस्टरले चाहिँ कसरी चलाइरहनु भएको छ भन्ने कुरा चाहिँ त्यहाँनिर प्रधान विषयवस्तु बन्छ एउटा कुरा। अर्को विषयवस्तु हाम्रो पार्टीका अध्यक्ष उपेन्द्र यादव जो हुनुहुन्छ, उहाँ अहिले उप प्रधानमन्त्रीको रूपमा र स्वास्थ्य मन्त्रीको रूपमा चाहिँ संलग्न हुनुहुन्छ। तर उहाँ सरकारमा सहभागी हुनुभन्दा पहिला चाहिँ खास गरिकन वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ यो संविधान संशोधन गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली तयार हुनुहुन्छ भन्ने शर्तमा चाहिँ उहाँ सरकारमा सहभागी हुनुभयो। तर खास गरी प्रधानमन्त्रीज्यूले चाहिँ पटक पटक झुक्क्याउने, ढाँट्ने कोर्सबाट चाहिँ खास गरिकन उहाँ अगाडि बढिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामी सत्ता साझेदारको रूपमा रहे पनि हामी क्याबिनेटभित्रका पनि खास गरिकन हामी प्रतिपक्षको रूपमा चाहिँ हामीले आफैलाई पनि हेरेका छौँ।
तर प्रधानमन्त्री जति झुक्क्यायो त्यति नै फाइदा चाहिँ भइरहेछ।
होइन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन। खास गरिकन हामीले जुन संविधान संशोधनमा जुन
किनभने अब त्यहाँ संविधान संशोधन गरिदिइहाल्यो भने अर्कै त्यसले चाहिँ रूप धारण गर्छ, नगरिदिँदाखेरि गर गर भन्न पाइयो, सरकार पनि बस्न पाइयो।
होइन, तपाईँको त्यस्तो भन्दा पनि खास गरिकन जुन संविधानमा जुन यो शासकीय स्वरूपमा जुन समस्याहरू थिए, अहिले तपाईँले हेर्नुहोस् मूलभूत समस्या भनेको चाहिँ देशमा एउटा स्थायी सरकार बनिरहेको छैन, कानुनी राज्य छैन, अब आवधिक निर्वाचनको पनि के हुने हो एउटा टुङ्गो छैन। त्यस सन्दर्भमा हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि यो शासकीय स्वरूप चाहिँ बदल्नुपर्छ। तपाईँको जुन जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुने हो भने चाहिँ उसले चाहिँ एउटा 5 वर्षसम्म एउटा स्थायी गभर्मेन्ट चलाउँछ। अब अहिले हेर्नुहोस् 2/3 सरकार छ, तर कतिखेर प्रधानमन्त्री चेन्ज हुने भन्ने चाहिँ जुन खेल चलिरहेछ, यसले एउटा चाहिँ तपाईँको अस्थायित्व चाहिँ खास गरिकन देशमा चाहिँ एउटा निर्माण गरिरहेको छ। अब त्यो सँगै हेर्नुहोस्, अब यो तपाईँको अहिले सङ्घीयता पनि एक ढङ्गले चाहिँ धरापमा परिरहेको स्थिति छ। तपाईँको चाहिँ हिजो चाहिँ एउटा आयोगले चाहिँ तपाईँको चाहिँ 10+1 को आधारमा चाहिँ एउटा चाहिँ सङ्घीयताको निम्ति चाहिँ एउटा प्रतिवेदन बुझाएको थियो। तर यी नेताहरूले के गरे भन्नुहुन्छ भन्दाखेरि तपाईँ आफ्नो अनुकूलतामा चाहिँ तपाईँको न सीमाङ्कन चाहिँ वैज्ञानिक ढङ्गबाट भयो भएन। आज हेर्नुहोस् देशभरि चाहिँ एक ढङ्ग तपाईँको चाहिँ समस्या समस्या आइरहेको छ। तपाईँको प्रदेश सरकार छ कि छैन, जनतालाई फिल नै छैन एक ढङ्गले।
भनेपछि के 7 प्रदेश चाहिँ अहिलेको समयमा अनुपयुक्त, यो 11 हुनुपर्छ भन्ने मान्यता अझै पनि छ उसो भए
अब यसमा के भ्रम हालिन्छ भने बाहिर चाहिँ तपाईँको 7 हुँदा त यस्तो छ, 11 हुँदा के हुने हो भनेर चाहिँ बाहिर एउटा ठुलो भ्रम ल्याइन्छ।
हो।
तर तपाईँको जुन त्यो आयोगले चाहिँ तपाईँको पहिचानको 5 र सामर्थ्यको 4 आधारको रूपमा चाहिँ त्यो 10+1 को कन्सेप्ट लिएर आएको थियो होइन। त्यसले त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो 10+1 प्रदेशमा जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको पहिचानको चाहिँ संस्कृति, इतिहास, भाषा, क्षेत्र, भूगोलको कुरा, त्यहाँको चाहिँ आर्थिक सामर्थ्यको कुरा, उत्पादनको कुरा होइन, त्यहाँ जनघनत्वको कुरा, यी आधारमा चाहिँ तपाईँको चाहिँ सीमाङ्कन गरिएको थियो भने त्यो साइन्टिफिक हुन्थ्यो। तर चाहिँ यहाँ त के भयो भन्दाखेरि दलहरूले भोलि मुख्यमन्त्री हुन सजिलो, चुनाव जित्न सजिलो, आफ्नो अनुकूलतामा चाहिँ खास गरिकन सीमाङ्कन गरेको देखियो। त्यस कारणले पनि यो सङ्घीयता चाहिँ तपाईँको एक ढङ्गले धरापमा गइरहेको छ। अब फेरि तपाईँको सङ्घीयता धरापमा गइरहेको छ। अब यो 2/3 सरकारले पुरै तपाईँको चाहिँ 2/3 जुन कम्युनिस्ट नेतृत्वको सरकार छ उसले पुरै यो देशलाई पुरै भ्रष्टाचारमा चुलुममा डुबाइरहेको छ। सङ्घीयता फेलर हुने हो कि जस्तो छ। अनि फेरि तपाईँको चाहिँ अब लेनिनले एउटा सेन्टेन्स भन्नुहुन्थ्यो, तपाईँको क्रान्ति चाहिँ मुखसम्म आउँदा प्रतिक्रान्ति घाँटीसम्म आउँछ भन्ने हुन्छ। र अहिले चाहिँ के गरिरहेछन् भन्दाखेरि हिजो कम्युनिस्टहरूले चाहिँ डिभाइड एन्ड रुलको कुरा अथवा अरू शक्तिले पनि त्यसलाई प्रयोग गर्थ्यो भने अहिले डाइभर्ट एन्ड रुलको कन्सेप्टलाई चाहिँ उनीहरूले प्रयोग गर्न खोजेको देखिन्छ।
अब यहाँले चाहिँ अब युवा हुनुहुन्छ होइन, अब देशको राजनीतिमा तपाईँले गहन अध्ययन पनि गरिरहनु भएको छ र अहिलेको जुन यो कतिपय परिवर्तनहरू चाहिँ देश अनुकूल नभएको अथवा देशले नचाहेको परिवर्तन पनि भयो भन्नेहरू पनि ठुलै छ होइन। यहाँले के देखिरहनु भएको छ अहिले हामी जुन 7 प्रदेशको सङ्घीयतामा हामी अगाडि बढिरहँदाखेरि यो देश अनुकूल नै हो अथवा यसले अलिकति दूरगामी असर पनि पार्न सक्छ जुन बाह्य प्रभावको हिसाबले तपाईँले के अध्ययन गर्नुभयो?
होइन तपाईँको हिजो हामीले सङ्घीयतालाई के भन्यौँ भने यो सङ्घीयता भनेको यो दारी काट्ने ब्लेड जस्तै हो भनेर हामीले धेरै ठाउँमा भन्यौँ। तपाईँ यसलाई सदुपयोग गर्न जाँदा यसले दारी काट्ने, तर चाहिँ सदुपयोग गर्न नजाँदा गाला काट्ने भन्ने कुरा चाहिँ हामीले भनिरहेको थियौँ। र आज यी चाहिँ 2/3 कम्युनिस्टहरूले चाहिँ गलत ढङ्गले प्रयोग गर्दा, सङ्घीयतालाई गलत ढङ्गले प्रयोग गर्दा चाहिँ गाला काटिने स्थितिमा चाहिँ खास गरिकन पुगेको छ।
अहिले काटिसकेको छैन
होइन, तपाईँ यो त काटिने स्थितिमा लगभग पुगिसकेको छ तपाईँको, किनभने यो साइन्टिफिक छैन। हिजो चाहिँ आयोगले दिएको प्रतिवेदनको आधारमा त यिनीहरूले सङ्घीयता निर्माण गरेनन्।
भनेपछि 7 हुँदाखेरि चाहिँ यो गाला काट्ने, 11 हुँदाखेरि चाहिँ दारी काट्ने हो।
11 हुने कुरा चाहिँ के छ भने त्यसको आधारहरू छन्, त्यो एउटा तथ्यमा आधारित भएर बनाएको कुरा छ तपाईँको चाहिँ
अहिले चाहिँ अब 7वटा मुख्यमन्त्री र त्यसमा मन्त्रीहरू, सांसदहरू यी लगायत कति छन्, अब प्रदेश प्रमुख पनि छन्। प्रदेश प्रमुखको भूमिकै भएन भन्ने आवाज उठिरहँदाखेरि अर्को 4वटा प्रदेश प्रमुख थपिदिने। अब
होइन। त्यसलाई तपाईँको त्यो 4वटा प्रदेश प्रमुख थप्ने भन्ने कोणबाट मात्रै हेऱ्यो भने गलत सुनिन्छ। मैले अघि पनि तपाईँलाई राखेँ, सङ्घीयता के को आधारमा बनाइएको छ भन्ने कुरा हो। मैले अघि भने जुन पहिचानको 5वटा आधार हेर्नुहोस्, तपाईँको पहिचानको 5वटा आधारमा तपाईँको यो काठमाडौँ उपत्यकामा बिहान बिहान बाजा बजाउने, रथ बोक्ने होइन, एउटा संस्कृति इतिहास कसले जगेर्ना गर्छ भन्दा यहाँको नेवारले गर्छ। पूर्वमा साकेला नाच कसले गर्छ? त्यहाँको चाहिँ आदिवासी जनजातिले गर्छन्। पश्चिममा देउडा नाच कसले गर्छन्? त्यहाँको चाहिँ त्यहाँ रहेका चाहिँ अवस्थित रहेका मानिसहरूले गर्छन्। भनेपछि यो देश चाहिँ तपाईँको विविधता छ, यहाँ चाहिँ सांस्कृतिक विविधता छ, जातीय विविधता छ, धार्मिक सांस्कृतिक इतिहास सबै कुरामा विविधता छ। भनेपछि मुख्य कुरा त मान्छे हो नि त, मानव संसाधनको कुरा हो नि त। भनेपछि यहाँको चाहिँ पहिचानको जुन आधारहरू छन्, 5वटा आधारहरू छन्, त्यसको आधारमा चाहिँ खास गरिकन प्रदेश निर्माण गर्नुपर्छ एउटा कुरा। र सामर्थ्यको 4वटा आधार, तपाईँको चाहिँ तराईमा जति फल्छ हिमालमा त्यति नफल्ला होइन, तपाईँको चाहिँ त्यसको चाहिँ भौगोलिक परिस्थिति डिफ्रेन्ट होला, त्यहाँको मानव संसाधनको कुरा डिफ्रेन्ट होला। भनेपछि त्यो सामर्थ्यको र पहिचानको आधारमा टेकेर बनाएको सङ्घीयता चाहिँ साइन्टिफिक हुन्छ। अब कसैलाई मनोगत रूपमा चुनाव जित्न सहज बनाउनको निमित्त होइन, तपाईँको चाहिँ तपाईँको भोलि मुख्यमन्त्री बन्न सहज हुनको निमित्त उनीहरूको अनुकूलताको आधारमा चाहिँ तपाईँको यो 7 प्रदेश बनाइएको छ। यो त साइन्टिफिक छैन नि, यो के आधारले बनाइयो भन्ने यसको बेस नै छैन। जुन कुराको बेस नै छैन भने त्यो त तपाईँले घर बनाउँदाखेरि जग नहालिकन बनाउँदा त्यो घर त लड्छ। हेर्नुहोस्,
हो, अहिले मैले भन्न खोजेँ तपाईँले के बुझिरहनु भएको छ? अहिले जुन हामी यो सङ्घीयताको प्रारूपमा अगाडि बढिरहँदाखेरि यो देश अनुकूलको सङ्घीयता भइरहेछ अथवा सङ्घीयतै चाहिँ घाँडो भयो भन्नेहरू पनि आइरहेछ। यहाँले भन्नु दारी काट्दाखेरि गालै काट्ने अवस्था पनि देखिएको सङ्केतहरू देखा परिरहँदाखेरि यो देश अनुकूल चाहिँ छ कि छैन, यो चाहिँ बताउनुहोस् त।
होइन, सङ्घीयता यो देशलाई आवश्यकता छ, त्यसको निम्ति नै यो ठुलो आन्दोलन बलिदानहरू भए। तर तपाईँको आवश्यक कुरालाई चाहिँ सही ढङ्गले चाहिँ प्रयोग गरिएन भन्ने मात्रै हाम्रो कुरा हो। हाम्रो कुरा के हो भने 10+1 को कन्सेप्टमा जाँदा त्यो चाहिँ वैज्ञानिक तथ्यमा आधारित छ। त्यो त तपाईँको चाहिँ एउटा आयोगले पुरा रिसर्च अनुसन्धान सबै गरेर चाहिँ ल्याएको प्रतिवेदनको कुरा हो नि त। यो आधारमा बनाउँदाखेरि यो देशको जाति, भाषा, भूगोल, इतिहास सबै कुरा, संस्कृति सबै कुरा समेटिन्छ र यसले चाहिँ एउटा चाहिँ विविधतामा एउटा एकता चाहिँ राष्ट्रिय एकता निर्माण गर्छ भनेपछि चाहिँ हामी त्यसमा जानुपर्छ भनेर आयोगले प्रतिवेदन दियो। तर खास गरिकन चाहिँ तपाईँको यो 2/3 कम्युनिस्टका साथीहरूले चाहिँ त्यो गर्न चाहनु भएन र यो अहिले चाहिँ यो जग बिनाको चाहिँ सङ्घीयता भयो। सङ्घीयता खराब होइन, तपाईँ हरेक कुरालाई राम्रो कुरालाई पनि गलत ढङ्गले प्रयोग गऱ्यो भने त त्यसले त राम्रो परिणाम दिँदैन। अब अहिले त यिनीहरूले के समेत गर्न थाल्यो भने तपाईँले हेर्नुहोस् होइन, अब चाहिँ यिनीहरूले आफ्नो कमी कमजोरी लुकाउनको लागि तपाईँको चाहिँ यो कम्युनिस्टहरूको दुष्प्रचारलाई चाहिँ तपाईँको रसियन प्रोपागान्डा भन्ने शब्द पनि खुब प्रयोग गरिन्छ। अहिले उनीहरूले के भन्न थाल्यो भने अब आफ्नो कमी कमजोरी लुकाउनलाई ल अब देशमा चाहिँ अब राजतन्त्र फर्किने भयो, हिन्दू राष्ट्र आउने भयो, सङ्घीयता ढल्ने भयो, ल है मिलौँ मिलौँ भनेर चाहिँ तपाईँको चाहिँ होइन पुरै डाइभर्ट विषयवस्तुलाई डाइभर्ट गर्ने अनि त्यसपछि रुल गर्ने होइन। हिजो हामीले चाहिँ यो देशमा राज संस्था चाहिँ सेतो हात्ती भयो भनेर फाल्यौँ होइन, सेतो हात्तीले धेरै खान्छ जनरल हात्तीभन्दा भनेपछि
पहिला एउटा थियो, अहिले धेरै सेता हात्तीहरू भए भन्नेहरू पनि छन्। फेरि
त्यही त यो स्थिति त खास गरिकन यो सत्तामा अहिले चाहिँ जुन सत्ता सञ्चालकहरूले चाहिँ त्यो प्रवृत्ति देखाइरहेका पनि छन्। अब तपाईँको यो लाल सलामवाला रातो हात्तीहरूले त त्यो सेतो हात्तीभन्दा पनि धेरै खाइरहेका छन् भन्दाखेरि मान्छेलाई साइकोलोजिकल रूपमा न हिजोकै कुरा ठिक हो कि भन्ने एउटा भ्रम पर्नु त स्वाभाविक हो। तर मुख्य कुरा चाहिँ अब यो गणतन्त्रै खराब हो, सङ्घीयतै खराब हो, धर्मनिरपेक्षतै खराब हो, समावेशी समानुपातिक एजेन्डै खराब हो भनेर चाहिँ जुन ल्याइरहेका छन् यसले त देशलाई त हेर्नुहोस् ठुलो धक्का दिन्छ, यो धेरै पछाडि फर्किने कोर्समा चाहिँ लान खोजिएको छ। तर मूलभूत कुरा त्यो होइन। मुख्य कुरा चाहिँ यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक एजेन्डालाई जसले नेतृत्व गरिरहेका छन् ती सही व्यक्तिको हातमा चाहिँ त्यो गएको छैन। त्यस कारणले गर्दा यसको नेतृत्व चाहिँ अब सही व्यक्ति सही पार्टीको नेतृत्वमा दिनुपर्छ। समाजवाद ल्याउन सक्ने चाहिँ समाजवादी क्रान्ति गर्न सक्ने चाहिँ पार्टीको नेतृत्वमा दिनुपर्छ भनेर चाहिँ हामीले जनतालाई अपिल गरिरहेका छौँ।
त्यो अपिल त तपाईँहरूले पहिला पनि गर्नुभयो, नयाँ शक्तिमा हुँदाखेरि पनि 5वटा सलाई तपाईँहरूले चाहिँ व्याख्या गर्नुभयो होइन। त्यति हुँदा पनि अब यसले खासै अर्थ राखेन। अहिले पनि तपाईँ यही भन्दै हुनुहुन्छ कि गलत यो व्यक्तिको हातमा चाहिँ नेतृत्व गइरहेछ भन्ने, फेरि त्यही गलतलाई नै आम जनताले चाहिँ भोट दिइरहेका छन्। अब यो भोटिङ जुन एक खालले आइरहेछ यसलाई चिर्नको लागि त केही नयाँ गर्नु पऱ्यो नि, जनताले देखिने गरी काम गरे, अब त यो पो हो त हाम्रो पार्टी भन्ने लायक हुनको लागि के गर्नु पर्ला?
होइन तपाईँको होइन तपाईँको हेर्नुहोस्, यो चाहिँ हामी चाहिँ जनताको आकर्षणको केन्द्र बन्दै गइरहेका छौँ। परिवर्तन भनेको चाहिँ मात्रात्मक हुँदै तपाईँको गुणात्मक हुने कुरा हो होइन। एकैचोटि गुणात्मक परिवर्तनको चाहिँ हामीले चाहिँ परिकल्पना गर्नु हुँदैन। तपाईँले नयाँ शक्ति निर्माणको कोर्सलाई हेर्नुहोस् कति भएको छ भन्नुहोस् न, 2-3 वर्षको कोर्समा आज चाहिँ डाक्टर बाबुराम भट्टराईले चाहिँ इमेजिनेसन्स गर्नुभएको नयाँ शक्तिको कोर्स हेर्नु त आज यो देशको चाहिँ तेस्रो ठुलो शक्तिको रूपमा त हामी अहिले संसदमा छौँ नि होइन। त्यसो हुँदाखेरि यो तपाईँको विकास उन्मुख छ कि विनाश उन्मुख छ भन्ने कुरा हो कि
यो त डाक्टर बाबुराम भट्टराईको यो शक्तिभन्दा पनि उपेन्द्र यादवको शक्तिले चाहिँ साथ दियो
होइन। यो त तपाईँको त विचारले नेतृत्व गर्ने कुरा हो होइन। बाबुराम भट्टराई पनि हुनुहुन्छ, उपेन्द्र यादव हुनुहुन्छ। भोलि त तपाईँ यो कोर्समा तपाईँको नेकपामा भएका साथीहरू आउन आवश्यक छ, नेपाली कङ्ग्रेसमा भएका साथीहरू आउनु जरुरी छ भन्न खोजेको विषयवस्तु व्यक्तिको भन्दा नि विचारको कुरा। डाक्टर बाबुराम भट्टराईले जुन विचार दिनुभयो त्यो विचार त के छ भने विकास उन्मुख भइरहेछ नि त, यो त बढ्दो क्रममा छ।
होइन।
तपाईँले संसारमा बढ्दो क्रममा भएको कुरा नै शक्तिशाली हुन्छ नि त।
डाक्टर बाबुराम भट्टराईको विचारले मात्रै काम गरेन, त्यहाँ कङ्ग्रेसको विचारले पनि काम गर्यो। चुनाव जिताउनलाई त त्यही त हो नि।
होइन, कङ्ग्रेसको विचारले चुनाव जिताउन काम गर्यो भन्ने यो त साइन्टिफिक कुरा भएन होइन। तपाईँको चुनावमा चुनावी तालमेल हुने कुरा अब यो विश्वभरि नै प्र्याक्टिसमा छ। अब त्यो एउटा कुरा चाहिँ अब गालाको डन्डीफोर देखाएर चाहिँ मुटुमै क्यान्सर छ भन्ने कुरा पनि साइन्टिफिक हुँदैन। तर अब त्यो सँगै के छ भने विकास उन्मुख कुरा चाहिँ संसारमा शक्तिशाली भएर आउँछ र पतन उन्मुख कुरा त सकिने हो होइन। त्यस कारणले गर्दाखेरि अहिले सुन्निएर मोटाएको जस्ता देखिनेहरू, चिट चोरेर पास गरेका जस्ता देखिनेहरू चाहिँ जुन दुई तिहाई कम्युनिस्टहरू भनौँ अथवा प्रतिपक्ष भूमिकामा भए पनि प्रतिपक्ष रोल चाहिँ निर्वाह गर्न नसकेका होइन कङ्ग्रेसहरू हेर्नुहोस्, यिनीहरू दुइटै चाहिँ तपाईँको पतन उन्मुख छन्। पतन उन्मुख कुरा त सिद्धिने हो नि ढिलो चाँडो, र विकास उन्मुख कुरा बन्ने कुरा यो त
अब चाहिँ नि अब तपाईँहरूको पार्टी त राजपासँग पनि एकताको प्रक्रियामा अगाडि बढेको भन्ने सुनिएको छ। कतिपय अवस्थामा राजपा संसदमा एउटा आफ्नो छुट्टै पहिचान बोकेको छ र सँगै सरकारले दिएको समर्थन उनले फिर्ता लिएको छ। अब तपाईँहरूलाई पनि समर्थन फिर्ता दिएर बाहिर आएर चाहिँ प्रतिपक्षी बन्नको लागि चाहिँ उनीहरूले कसरत गरिरहेका छन् कि के भइरहेछ खासमा?
होइन। अब यो अघि पनि मैले तपाईँलाई भने जुन डाक्टर बाबुराम भट्टराईले चाहिँ जुन वैकल्पिक राजनीतिको चाहिँ एउटा विचार ल्याउनु भयो त्यसको ग्राभिटी एकदम बढ्दैछ कि। त्यो ग्राभिटीमा के छ भन्दाखेरि अहिले राजपाको साथीहरू पनि एकताको निम्ति छलफलमा हुनुहुन्छ, अरू थुप्रै साना दलहरू पनि एउटा छलफलको प्रोसेसमा हुनुहुन्छ। जुन कुरामा ग्राभिटी हुन्छ त्यो त बढ्दै जाने कुरा छ, भोलि चाहिँ सबै दलहरू त्यहाँ आउँछन्
तर त्यो इँटाको चाङ पनि राम्रोसँग मिलाएन भने त भत्किन्छ नि फेरि होइन, माथि पुग्दाखेरि।
होइन। तपाईँको राजनीतिक कार्यदिशा सही वा गलत हुनुले क्रान्तिको भविष्य निर्धारण गर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यस कारणले विचार सही छ भने अरू प्राविधिक कुराहरू मिलाउँदै लान सकिन्छ र नेतृत्वले त्यो मिलाउन सक्ने क्षमता राख्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
अब अहिले तपाईँले जुन एउटा परको रेखा देखिरहनु भएको छ होइन, युवा पनि हुनुहुन्छ तपाईँ र एउटा पार्टीमा तपाईँको भूमिका थियो र अहिले तेस्रो चरणको तपाईँको यात्रा जारी रहँदाखेरि यसले तपाईँले देखाउने रेखा र यो रेखाबाट आम युवाहरूलाई, विशेष गरी युवाहरूलाई तपाईँले कोरेको रेखाबाट के पाउँछन्?
अब मैले अघि पनि भने मूलभूत कुरा भनेको चाहिँ तपाईँको राजनीतिकै कुरा हो, त्यसपछि नेतृत्वको कुरा हो, त्यसलाई चाहिँ गाइड गर्ने विचारको कुरा हो। त्यसो हुँदाखेरि चाहिँ तपाईँको संविधानले जुन समाजवादको एउटा परिकल्पना गरिसकेको छ भने समाजवाद चाहिँ संविधानले पनि चाहना राखेको छ, देश र जनताले पनि चाहना राखेका छन् भने समाजवाद ल्याउन हिँडेको पार्टीलाई चाहिँ खास गरिकन जनताले त साथ दिनु पर्यो पहिलो कुरा। अब चाहिँ समाजवादको कोर्सको चाहना राख्ने अनि साम्यवादको बाटो हिँड्ने, समाजवादको चाहिँ तपाईँको चाहना राख्ने अनि पुँजीवादी बाटो हिँड्ने कुराले त हामीले त्यो लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले जुन विचार राखेका छौँ त्यो विचारमा गाइडेड भएर चाहिँ हामीलाई चाहिँ जनताले जुन दिन शक्तिशाली बनाउँछ त्यो दिन चाहिँ खास गरिकन हामीले परिकल्पना गरेको चाहिँ सङ्घीय समुन्नत समाजवाद हासिल गर्नको निम्ति चाहिँ खास गरिकन हामी अग्रसर रहन्छौँ र त्यो सँगै देशको चाहिँ एउटा जुन आर्थिक क्रान्तिको चाहिँ एउटा मुहार फेर्न बाँकी छ, हामी त्यो कोर्समा पनि तपाईँको चाहिँ जनतालाई चाहिँ मन जितेर हामी अगाडि बढ्छौँ। र त्यो सँगै अब फेरि केही कुरामा लड्न पर्ने पनि स्थिति छ, जुन एउटा क्रोनिक क्यापिटलिस्टहरूको चाहिँ पुरै जगजगी छ देशमा, चाहिँ तपाईँको त्यो शिक्षा क्षेत्रमा होस् अथवा स्वास्थ्य क्षेत्रमा होस् एउटा माफियाहरूको पुरै चाहिँ जगजगी छ। ती माफियाहरूले चाहिँ फेरि अब यो नेकपाका कङ्ग्रेसका पुरै नेताहरूलाई चाहिँ पालेर राखेकै देखिन्छ होइन, उनीहरूको जगतमा फसिएको देखिन्छ।
अब यसो भन्ने तर अब हात चाट्न पायो भने हात पनि चाटिदिने परम्परा पनि छ। अब यहाँहरू जुन धारिलो बन्ने कसरतमा हुनुहुन्छ, अब धारिलो हुने हो अथवा भुत्ते हुने हो, यो त पछिको दिनले देखाउने नै छ। हामीसँग समय सकिएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शक हुनुहुन्थ्यो समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य श्यामबाबु गौतम। राजपासँग पनि एकीकरण गर्ने कुरा र सँगसँगै नयाँ शक्ति र सँगै समाजवादी फोरमबाट बनेको समाजवादी पार्टीले के कस्तो समाजवाद ल्याउन खोजिरहेको छ त्यो आगामी दिनले बताउनेछ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।